यो सरकारको नाम ससुरा बुहारी क्याबिनेट ढक्कन छाप सरकारको स्थापना भयो।
ससुरा बुहारी क्याबिनेट ढक्कन छाप सरकार।
क्याबिनेट ढक्कन छाप सरकारको स्थापना भयो। बालकोटबाट बाजानी क्याबिनेटको अध्यक्ष भएर, बुढा नीलकण्ठबाट क्याबिनेटमा को आउने? भाउजू। ससुरा र बुहारी भएको भएन, बा र भाउजू भन्ने सम्बन्ध के हुन्छ? बालाई ससुरा भन्नुपर्छ, भाउजूलाई बुहारी भन्नुपर्छ। बाँकी बुहारी भाउजू हुन्, भाउजूका ससुरा बा हुन्।
आज जेल गइन्, भोलि गइन्, पर्सि गइन् भन्दा भन्दै मन्त्रालय गइन्, अब सेलुट खान्छन् आर्जु।
गएन भने जेलमा हाल्ने भए परराष्ट्र मन्त्रालयको जेलमा लिएर गएर ड्याङ्ग लाएर चोटाको बाजा कोठा।
अझ उपप्रधान आर्जु भाउजूको भाग्य ठुलो रहेछ।
यो देशमा सर्वाधिक धेरै मान्छेले झुट बोल्ने ठाउँ भनेको अदालत हो। थोरै मान्छेले सर्वाधिक धेरै पटक झुट बोल्ने ठाउँ भनेको बानेश्वरको कन्फरेन्स हल हो। एउटै व्यक्तिले 50 चोटि झुट बोल्छ। त्यसले दिन हेरेर बादल लागे एउटा कुरा गर्छ, घाम लागे अर्को कुरो गर्छ। छिर्दा दिन र निस्किँदा दिनदेखि राम्रो कुरो अरू दिन कहिले पनि राम्रो काम गर्दैनन् हाम्रा यी सबै नेताले। ओली र प्रचण्ड मिलेर आफ्ना मन्त्रीहरूलाई उहाँ सिंहदरबारमा क्या मन्त्रालयमा छोडिदिएर शेरबहादुरका 65 जना 63 जना मन्त्रीहरू राखेर बसिया छ। शेरबहादुरले जम्मैलाई बिना विभागीय बनाइदियो। बस्ने कुर्सी नपाएर घरबाट मेच लिएर गएर मन्त्रालय अगाडिपट्टि चौरा बसेर मन्त्री पद बोक्ने, झन्डा हलाउने, मन्त्रालय कुन थाहा छैन, बिना विभागीय मन्त्री भएर नौटङ्की गरेर अनि नेकपा बनाएर चुनावबाट 53 सिट लिएर आएर अनि त्यही नेकपा फुटाइदिएर अनि शेरबहादुरलाई गएर झिकेर सानो पार्टी बनाएर लिएर गएर थन्काइदिएको पार्टीलाई झिकेर लिएर आएर फेरि आदेशसहितको प्रधानमन्त्री बनाएर अनि त्यस पछाडि गएर उसँग मिलेर फेरि 32 सिट लिएर आएर प्रधानमन्त्री लिन बालकोट गएर बालकोटाको प्रधानमन्त्री लिएर आएर राष्ट्रपति दिन बुढा नीलकण्ठ गएर बुढा नीलकण्ठबाट आएको हस् भनेर चलाइरह भन्दाखेरि फेरि बालकोटमा गएर बुढा नीलकण्ठलाई भू कलातले हानेर छलाङ मारेर उहाँ गएर मारो। अहिले गिरिबन्धु ओलीले बुढा नीलकण्ठबाट झिकेर बाङ्गो अम्लोले च्वाट्ट माछोलाई अठ्यारा पारेर कटरा पारेर स्यार लिएर आएर होइल माछो बालकोट लिएर गएर चौरा प्याङ पचारेर देखाइदिए त।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। सरकार फेरबदलको चटारोपछि धेरै हल्ली खल्ली भयो नेपालको राष्ट्रिय राजनीतिमा। धेरैले भनिरहेका थिए केपि ओली संवैधानिक रूपमा प्रधानमन्त्री बन्न सफल हुँदैनन्, संविधानको 76(3) अनुसार शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन् भनेर धेरै मिडियाबाजी गरियो भने अहिले केपि ओली प्रधानमन्त्री भइसकेका छन्। सम्भवतः उनले भोलि 11 बजे राष्ट्रपति समक्ष शपथ पनि लिँदैछन् प्रधानमन्त्रीको भने केही कानुनविदहरू सर्वोच्च अदालत जानेर यो संवैधानिक छैन, जसरी पनि केपि ओलीलाई ढाल्छौँ भनेर तर्खरमा लागिसकेको भन्ने न्युजहरू पनि बाहिरिरहेको छ। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति अर्थविद बोधराज नेउपाने हुनुहुन्छ। बोधराज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार,
के छ, आराम हुनुहुन्छ?
एकदम सन्चो छ, आराम छ।
ओली प्रधानमन्त्री भएरै छोडे होइन?
मैले पहिले भनेको छु नि तपाईँकै भिडियोमा ओली नै हो भनेर, आजलाई होइन भोलिलाई गिरिबन्धु ओलीलाई भनेर त मेरो पहिल्यै छ भिडियो।
होइन, यो कानुन सम्मत छ कि सेटिङ सम्मत छ?
एकदम एकदम केही छैन।
ठ्याक्कै खुलाइदिनुहोस् आज।
नेपाल अधिराज्यको संविधानको 2072 ले भन्न खोजेको कुरो अन्तर्गत सर्लक्क छ। यहाँ ओली हुनु, शेरबहादुर हुनु, प्रचण्ड हुनु होइन, यो मेरै गोकुल बासोटलाई बनाइदिए भए नि हुन्थ्यो, त्योसँग कुनै सरकार छैन। तर आज सरकार गठन हुने भनेको दुई अन्तर्गत नै हो। आजको सरकार बन्न नसकेको भए चाहिँ तिनले पाउने हो। अर्थात् शेरबहादुरलाई यो अवसर मात्रै अहिले 5 बजेसम्म दुई वा दुईभन्दा बढी दल नगएको भए स्वत शेरबहादुरले नियुक्ति हुन पाउने हो। त्यो संविधानको धाराले त्यही भन्छ। र भोलि र गिरिबन्धु ओलीले सब के विश्वासको मत लिँदै गर्दा यो 30 दिनभित्र
अब गिरिबन्दी ओली नभन्नुहोस्, प्रधानमन्त्री भन्नुहोस्। प्रधानमन्त्री भइसक्यो केपी शर्मा ओली।
आए त कृत्यबाट जसले आफूले राखेको कृति छ त्यो कृतिबाट, उसका कृतिबाट नाम हटाउन पाइँदैन, त्यो कहिल्यै पनि पाइँदैन, त्यसमाथि अन्याय हुन्छ। मुना मदनमा लक्ष्मीप्रसाद देवकोटालाई छुटाउन पाइँदैन, धरहरामा भीमसेन थापालाई बिर्सिन पाइँदैन, दमकलमा जुद्ध शमशेरलाई भुल्नु हुँदैन, वीर हस्पिटल जाने मान्छेले वीर शमशेरलाई सम्झिनुपर्छ होइन। तनहुँ कुद्दाखेरि बाटा गाडी रोकियो भनेदेखि यसो माथितिर हेर्दाखेरि घाँसी कुवा लेखेको छ भने त्यहाँ भानुभक्त सम्झिनुपर्छ। कसैको पनि कृतिलाई छोड्न पाइँदैन। र गिरिबन्धु ओलीले होस् या ओम्नी ढकालले होस्, टेरामस बस्नेतले होस् वा ज्यानमारा ज्वालाले, होइन, चाहे शरणार्थी राणाको होस्, चाहे भुटानी खाँड हुन्, चाहे व्हाइट बडी देउबा हुन्, चाहे मटन थापा हुन्, यिनका कीर्तिलाई छोड्न पाइँदैन।
अब खुसी हुनुहुन्छ होला, ओली प्रधानमन्त्री हुनुभयो तपाईँले भनेअनुसार पार्टी खाने तयारी होला नि त तपाईँको।
म किन खुसी हुने? म किन खुसी हुने?
तपाईँले भनेअनुसार भयो,
मेरो खुसी हुने कति? मैले भने मिलो रे भन्दैमा मैले खुसी हुनुपर्छ?
खुसी हुने ठाउँ छैन तपाईँ।
म किन, म यो सरकारसँग आश गरेका मान्छे हो, म आश गरेका मान्छे हो, मलाई आशै छैन।
स्थायी सरकार बन्छ रे, दिगो विकास गर्छ रे काङ्ग्रेस एमालेको सरकारले।
स्थायी होस् कि अस्थायी होस्, लुटेर खाने हो। अब बनेको सरकारको अहिले नियुक्ति पत्र लिएको समयलाई मध्यनजर राखेर नामाङ्करण गर्ने हो भनेदेखि यो सरकारको नाम ससुरा बुहारी क्याबिनेट ढक्कन छाप सरकारको स्थापना भयो।
ससुरा बुहारी क्याबिनेट ढकन छाप सरकार, यो बुझ्ने भाषामा खुलाइदिनुहोस् जनताहरूलाई।
क्याबिनेट ढक्कन छाप सरकारको स्थापना भयो। अब बालकोटबाट बाजानी क्याबिनेटको अध्यक्ष भएर हो, चिन्नुहुन्छ नि बा भने पछाडि को भनेर।
बारदली बा।
बा बुढा नीलकण्ठबाट क्याबिनेटमा को आउने? भाउजू।
ए आर्जु भाउजू नि मन्त्री हुन्थिन्।
अब सुन्नुहोस्, नाम आइरहेछ, आउँछ आउँदैन छोडिदिनुहोस्, अब भोलि बिहान 11 बजी देखिहालिन्छ नि, होइन? भाउजू आउने। अनि ससुरा र बुहारी भएको भएन, बा र भाउजू भन्ने सम्बन्ध के हुन्छ? बालाई ससुरा भन्नुपर्छ, भाउजूलाई बुहारी भन्नुपर्छ। बाँकी बुहारी भाउजू हुन्, भाउजूका ससुरा बा हुन्।
होइन, नेपालको यो परम्परामा त ससुरा बुहारी त खासै मिलेको देखिँदैन भनिन्छ, कसरी मिल्न गयो त पछिल्लो समय?
अब क्याबिनेट चाहिँ त्यो ससुरा बुहारीको त्यो गनगन त भोलि पर्सि थाहा भइहाल्छ नि, भित्रिएकै दिन झगडा पर्छ त ससुरा बुहारीको। सानो कुरा गर्नुपर्छ नि, घर भित्रिएको जुन दिन भित्रिएको त्यही दिन ससुरा र बुहारीको झगडा पर्ने हो र यो जात नमिल्ने भनेर।
पार्टी सकिनु पर्यो होइन?
बुहारीले घरको अस्तित्व समाउन थालिसकेपछि, बाबुले आफ्नो अधिकार नछोडेपछि अनि त्यस पछाडि हो ससुरा बुहारीको त बनावन हुने
होइन, यो झगडा चाहिँ कहिले सुरुवात हुने? यो पार्टी सकिएपछि हो?
आउँछ आउँछ।
सरकारले हनिमुन पनि मनाउला।
यो ढक्कन छाप सरकार हो। ढक्कन छाप सरकार भएको हुनाले यसले भ्रष्टाचारका फाइलहरूलाई ढक्कन लाएर छोप्छ। यो ढक्कन छाप सरकार हो। दुईजनाको स्वार्थ मिलन्जेलसम्म यो राम्रैसँग चलेर जान्छ, होइन? छोरा के ससुरा बुहारी मिलेर तीन पुस्तासम्म मिलेर बसेका घर छैनन् हाम्रा यहाँ। त्यही भोटाइटीमा गयो नि भेटिन्छ, त्यही भदौपुरा गयो नि भेटिन्छ नि। संयुक्त परिवारमा छैनन् मान्छे, त्यो झगडै पर्छ भन्ने छैन।
ओली नेतृत्वको सरकारले विकासका आयामहरू ल्याउँदैन त्यसो भए, यो दाबी गर्नुहुन्छ तपाईँ?
त्यो मैले आश गर्दैन, म जतिको मान्छेले आश गर्दैन। ल्याइहाल्यो भने भइहाल्यो, ल्याइहाल्यो भने भइहाल्यो, जनताले सुख पाउँछ, के फरक पर्छ मलाई?
प्रचण्ड डाइनामिक खेलाडी भनेर धेरै मिडियाबाजी गरियो, हातिया हातिया फुस्स भएन।
त्यस्ता त्यो त्यही मिडियाबाजी गर्नेहरूले बिगारे। मैले पटक पटक तपाईँहरूसँग भन्ने गरेको थिएँ नि, प्रचण्डलाई ले ठुला दल घुमाइराखेका छन्, यसरी 38 सिटले 88 सिट 78 सिटलाई फन फन घुमायो भनेर तपाईँहरूले मलाई क्वेसन सोध्नुहुन्थ्यो होइन? देख्नुहुन्छ तपाईँहरूले, चियामा चिनी घोले गरेर घोलाउँदैछन् है प्रचण्डलाई। यो त गरेको के हो? दिने जिम्मेवारी होइन, पद दिने काम गर्न नदिने, जिम्मेवारी दिने होइन काम गर्न नदिने, त्यस पछाडि त जनतामा आफै गनाइहाल्छ नि। त्यो रवि लामिछानेलाई प्रयोग गरे अस्त्र पनि त्यही हो, गिरिबन्धु ओलीले, अनि प्रचण्डलाई गरे पनि त्यही हो। शेरबहादुर ओली देउबाको सम्झौतामा यो सरकार अस्ति नै उनीहरू गठन गर्नलाई सङ्ख्या पुग्दैन थियो। ओलीलाई प्रधानमन्त्री आजभन्दा एक महिना अगाडि देउबालाई त्यो प्रचण्ड हटाएर 4 महिना अगाडि ओलीलाई भित्र्याउनु सक्दैन थियो देउबाले, तर त्यहाँ बुरुक बुरुक गर्दै रासोपा आयो, गिरिएले गिरिएले भन्दै यसलाई नि देऊ न त, चखाइदेऊ न त, यो पनि अब बिहार्ने ठाउँ छैन, घुस खाँदैनन् यसका केटाहरूले, अब भ्रष्टाचारी भनेर नाम राख्न पाइएन, हाम्रा नाम आइहाल्यो भ्रष्टाचारमा, यसलाई भ्रष्टाचारी बनाउन सकिँदैन, यसलाई जिम्मेवारी दिउँ, काम गर्न सक्दैन, अब पुरानो र नयाँ उस्तै त हो नि भन्ने बनाइदिउँ।
होइन,
त्यसको लागि तपाईँ 2-4 महिना यसले खाँदा के फरक पर्छ भनेर
रवि र प्रचण्ड मिलेर धेरै काम गरे रे सरकारमा हुँदा।
हो। कहाँबाट त्यो त छोड्दा दिनँ भन्ने कुरो हो, छिर्दा दिनँ, अब
रविले भने सक्छौ भने मेरा फाइल खोल ओपन भने आज।
के काम गर्यो त्यो सबै भने त्यसलाई भनिन्छ स्टन्ट। फाइल खोल्ने काम प्रहरीको हो, भने नि खोल्छ नभने नि खोल्छ, त्यो जनता अगाडि देखाउनु पर्दैन।
निर्मला पन्तको हत्यारा नजिक नजिक पुगिसकेका छन् रे रवि।
जम्मै नजिक नजिक पुगेको थिएँ हो, निक्लेर हिँडे पछाडि उही त्यो मुकुल ढकालले भने जस्तो, पार्टीले निकालिदिइसके पछाडि यी खराब थिए भने जस्तै कुरो।
जीवी राई पनि पक्रिन लागेका थिए भन्दैछन् आज।
मिडिया स्टोरै हो रविको त्यसो भए।
अरू के त नि, त्यो लोग्नीसँग ऐला दिन, ऐला दिनुसँग लोग्ने बेलुका झगडा नपरन्जेलसँग ऐला दिन, गाउँलेले लोग्नीको नाम काटो भने पनि चितो नजाने बुढी बेलुका झगडा परेर भोलिपल्ट छोडेर हिँड्यो भनेदेखि अर्को केटासँग लाग्यो भनेदेखि नि, अनि त किन त्यत्रो 17 वर्षसँग बस्या पहिला छोडिस् भनेर भन्दाखेरि खाना नदिने, रातभरि सुत्नु नदिने, कहिले नुन पुगेन भन्ने, जस कहिल्यै नदिने, मलाई जाँड खाएर आउने कुट्ने, मेरो जिन्दगी त घोर नरकमा थियो, मैले त मुक्ति पाएँ, त्यस्ता डाकासँग बस्नु भनेर मुख छाड्छ छोडेर हिँडेपछि। यस्ता गफ नगर्नुहोस् न,
होइन, प्रचण्डले यो विश्वासको मत चाहिँ किन लिएका रहेछन् त? आखिर यहाँ
त्यो ल्याएन केही होइन,
धेरैले मिडियाबाजी गरे, भिडियोहरू पनि बनाए, जसरी पनि कि देउवालाई प्रधानमन्त्री बनाउँछन् कि राजासँग मिल्छन् भन्थे, तर केही मिलेन, भएन।
त्यस्ता त्यो काहीँ केही हुँदै होइन, त्यो नचाहिने कुरामा गफै नगरौँ भने। त्यसको मूल उद्देश्य थियो कोलेनिकाबाट निकासा हुँदै गर्दाखेरिको अन्तिम किस्ताको कमिसन बुझ्नु बाँकी।
ए प्रचण्डले कमिसन खान बाँकी थियो र लम्बाए प्रधानमन्त्री पद।
त्यो कमिसन कोलेनिकाबाट असारको 25 गतेभित्र सबै चेक काटेर इस्यु गरिसक्नुपर्ने, त्यो चेकबाट पेमेन्ट दिँदाखेरि पहिल्यै भएका एग्रिमेन्टहरूमा विकास खर्चको नामका पुँजीगत खर्चमा हो कमिसन आउने, त्यो कमिसन घुनपुतली नलाग्ने, अभियोग नलाग्ने। हेर्नुहोस्, अर्काको एकाउन्टबाट सार्वजनिक सूचना अनुसार किनेको छ, बिड गरेको छ, अनि उसको नामबाट लिएर गएको छ। जस्तो घर जग्गा कारोबार गर्दाखेरि घर जग्गा मिलाइदिनलाई 5 लाख रुपियाँ दिन्छ नि मान्छेले, 5% हो, त्यो पैसामा लेखाजोखा के, किन्नेले आफ्नो इच्छाले तिरे किनेको, बेच्नेले आफ्नो मूल्यमा बेचेको, बेच्दाखेरि यति पैसा हामीलाई चाहिन्छ, यतिसम्म हाल्न लाउँछु भनेर बिचा भएले दलालले भने, दलाल खर्च स्वरूप दिया पैसा हो, जस्तो पैसा त्यो हो त्यस्तै पैसा हो यो अहिलेको। अनि निर्माण व्यवसायीको खातामा पैसा जान्छ, निर्माण व्यवसायीले चेक लान्छ, उसले त्यो व्यवसाय त्यो चेक काट्न पर्ने पात्राबाट सार्वजनिक ऐन अन्तर्गत बनाएको त्यो चोखो अदालत अख्तियार सम्पत्ति शुद्धिकरणदेखि बेगर अन्त कतैबाट पनि त्यसमा अम्लो ठडाउने ठाउँ छैन हो। त्यो दाम खाना निम्ति यो काम गरे।
त्यसो भए प्रचण्डले
त्यो मैले लगाएको आरोप होइन नि, फेरि यहाँ सुन्नुहोस् हो, त्यो त निर्माण व्यवसायीहरूलाई सोध्नु न, हिजो बेलुकै टेलिभिजनमा आएर भनिसक्यो त उनीहरू, जसले 2% दियो त्यसको चेक निस्क्यो, हाम्रो चेक निस्किएन भनिसक्यो त।
पैसाको बिटोको सिरानी हाले कुमालटार पुगेर अब।
बोधराज नेउपानेले के खोज्नु गएर थाहा पाएर आएको हो र? 4 दिन अगाडि नै यहाँ हुनसक्छ है। मलाई यति थाहा छ, जनताको पुँजीगत खर्चलाई 7.5ले समाउँछ, पुँजीगत खर्च जनताले पाउने खर्चलाई। बिड गर्दा घट्ने पैसा त्यही, 13% भ्याट लाग्ने पैसा त्यही होइन, अनि कर्मचारीले घुस खाने पैसा त्यही हो, मन्त्रीले रातो फाइल बनाउँदै पाउने कमिसन त्यही होइन, फ्रिज खातामा जाने पैसा त्यही, त्यही पुँजीगत खर्चै हो क्या फ्रिज खाता हुने पनि। 69% मात्रै भयो, 31% अहिले साल, अरू बेला 20% फ्रिज हुन्थ्यो, अहिले 31%। 3 खरब 21 अरब रुपियाँ छुट्याएकोमा 1 खरब 70 अरब मात्रै जनताको हातमा गयो, त्यो पनि यो कमिसनसहित। टोटल कमिसन छली ठेदारको नाफा भ्याट यी अनि त्यस पछाडि गएर कर्मचारीको कमिसन समेत जोडेर अनि जनताको घरा भत्किने पिच बन्नलाई गएको पैसा त्यो पैसाको कमिसन।
जस्तो गृहमन्त्री रवि लामिछाने र प्रचण्डको एउटा दाबी छ, हामीले 25वटा फाइल खोल्दै गर्दा सरकार ढलो, अझ बेचन झाले काङ्ग्रेस एमालेलाई बेचन नै बनायो भन्ने तर्क गर्दै गर्दा बेचन झा नै पक्राउ गरेर गठबन्धन चेन्ज भयो हो त?
मैले अहिले के भने तपाईँलाई सुरुमै, अहिले आएको सरकारको नामाङ्करण गरेको न्वारानको नाम आजबाट सुरु हुने सरकार अब सुरु हुने, भोलि शपथ खाएर बन्ने क्याबिनेट भनेको ससुरा बुहारीको क्याबिनेट हो र यो सरकारको नाम ढक्कन छाप हो। ढक्कन छाप भनेको, ढक्कन भनेको छोप्ने, छोप्ने माडो बिर्को के को?
वीरको भ्रष्टाचारको वीरको।
भ्रष्टाचारको फाइलको, भ्रष्टाचारको फाइलको ढक्कन छाप सरकार हो यो सरकार। त्यो रवि लामिछानेले भनेकै 25वटा हो। यो साल धेरै कुराहरू उजागर भएका छन्, यी पहिलेदेखि भन्दै गरे हो, अहिले जनताको माझमा पुगेका छन्। तर छोडेर जाने बेला भए पछाडि मैले यो गरेँ भनेर रवि लामिछानेले दाबी गर्नु, प्रचण्डले दाबी गर्नु यो स्याल हुइया मात्रै हो,
होइन, संसदमा एउटा आवाज उठ्यो, बेचन झा पक्राउ गर्दैमा को बेचन झा?
परेन। त्यहाँ सुन्नुहोस्,
यहाँको पूर्व गृहमन्त्री अहिलेका टोपबहादुर रायमाझीहरू पक्राउ पर्दा त नढलेको सरकार बेचन झा पक्राउ गर्दा ढल्छ भन्दैछन्।
उप प्रधानमन्त्री समाज होइन भनीले भन्छ हो, सुन्नु न, त्यो भनीले भन्छ हिजो त्यो भुटानी शरणार्थी काण्डमा यो बेचन झाको भिडियो खानका पालैमा प्रस्तुत गर्दाखेरि अदालतमा प्रस्तुत गर्न नदिएको चिज हो। बेचन झा अनि अरू त्यो दिने मान्छेहरूले यो मितिमा यति यति पैसा दिया भनेर लेखेर राखेको कागज प्रहरीले यो मितिमा यति यति पैसा बुझ्या, यो यो ठाउँमा बुझ्या भनेर लेखेको छ भने पछाडि ल ल्याउनुहोस्, कहाँ बुझिया छु मैले, कहाँ कहाँको लेखाएर चाहिँ हेरौँ त भनेर चपर लिए पछाडि ल हेर्नुहोस् यो हो कि होइन भनेर प्रहरीका अगाडि भन्दैखेरि काचा कुचो पारेर करप कुरो चबाएको बाल्किन हाटले भनेर हल्ला लिएर आएको हो भने पछाडि कागज निले होइन, झन्डै झन्डै 3 अरबको हिसाब एकैचोटि खराब खराब चबाएर 3 अरब हिसाब करला पनि निले।
कागजै निलेको हो पक्राउ, सिआइबीको टोली जाँदा। हो, 3 अर्बको निले है।
के हो के छ
अब त्यो टोयलेट गर्नु पर्दैन निलेको चिजहरू।
कसले अब के गर्नु नि, गलर निस्किन्छ, खाँदाखेरि पो भात खाएको, निस्किँदा त्यसको नाम अर्कै छ।
हेर्नुहोस् त, देशमा जहिले विपत्ति आउँछ सरकारकै लुचाचुडी, कोरोना आउँदा होस्, भूकम्प आउँदा होस्, नाकाबन्दी होस्, अहिले यत्रो प्राकृतिक विपद छ देशमा, बाढी पहिरोदेखि जहीँ तहीँ यहाँ सरकारको खोसाचुडी, कहिले देश बन्दैन,
कहाँ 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 त्यो कसरी भन्छ? तपाईँले त्यसलाई कसरी हेर्नु भएको छ?
जहिले लुछाचुडी छ कि पदको।
प्रचण्ड ओली देउबाका कारणले त्यो त्रिशुलीमा मान्छे मरेको,
प्रचण्ड ओली देउबाले नि त्यो दुईटा बस खसाए
देउबाको कारण माधव नेपाल, त्यो वामदेव गौतम, झलनाथ खनाल यिनलाई पनि जोडे मिल्छ।
अनि प्राकृतिक विपद त नेताहरूले ल्याएको होइन नि।
यहाँ सुन्नु भन्न मिल्छ हो, कसरी मिल्छ म तथ्यसहित भन्छु। नेपालीको सरदर आयु कति?
त्यही 70 72।
72 वर्ष 2 महिना। 72 वर्ष 2 महिना टोटल आयु हाम्रो छ भने त्योभन्दा बढी कोही बाँधिए पछाडि अर्कोले चाँडै मर्नु परेन, नत्र हिसाब मिल्छ,
ए नेपालीहरूको आयु यिनीहरूले खाइदिए, खपत गरे एभरेजमा।
खाइदिएनन्। अनि यिनीहरू धेरै बाँचेपछि अर्कोले चाँडो मर्नु परेन, नत्र हिसाब बिग्रिँदैन। 72 वर्ष 2 महिना बिग्रिँदैन। एभरेज आयु त हिसाब बिग्रिन्छ भनेर पो उनीहरू चाँडो मरे, यिनीहरू धेरै बाँचे।
देश बनाउँदैनन् त्यसो भए यिनीहरूले।
कसले देश बनाउने? यिनले देश बनाउने भयो 34 वर्षमा यस्तो हुन्छ। भएका यी प्लटिङ त जग्गा दलालले आफूले अलिकति नाफा खान निम्ति गरेर अनि त्यही जग्गामा बैङ्कले ऋण हालिदिएर घर बनाएर हामीले गाउँलाई सहर जस्तो देखे यिनले बनाए। जति सार्वजनिक ऋण लिइदिएका छन् त्यसको 50% बराबर पनि हाम्रो देशमा के विकास निर्माण भएको छैन। अब तपाईँलाई म एउटा तथ्य दिन्छु, आज 24 खरब ऋण छ। यो वर्ष सरकारले पुँजीगत खर्च गरेको जम्मा 1 खरब 70 अरब। कमिसन कति खाए, घुस कति खाए, ठेदारले नाफा कति खायो, कामलाई बिल मात्रै कति बनाए, बेरुजु कति आउँछ, यसमा अझै कुरा थप्नु छ।
अर्को वर्षको लागि त
अर्को वर्ष बेरुजु पनि आउँदैछ नि त यसमा।
3 खर्बको बजेट छुट्यायो।
सुन्नुहोस्, बजेट बनाए पनि पोहोर पनि बनाएको हो नि 3 खरब 21 अरब, 15 अरबको थियो, अहिले 3 खरब 21 अरबको छ पुँजीगत खर्च। जम्मा खर्च कति भयो? 1 खरब 70 अरब। जबकि हाम्रो सार्वजनिक ऋण 24 खरब छ भने पछाडि कति वर्षको काम भयो? 12 वर्ष, 13 वर्ष, 14 वर्ष, 15 वर्ष। 15 वर्षको विकास होइन देखिया यो। अनि हामीले त्यो सार्वजनिक ऋणमा ब्याज तिरेनौँ, पुँजीगत खर्चभन्दा ठुलो रकम वित्तीय व्यवस्थापन भनेर हामीले फिर्ता गरेका छौँ। 3 खरब 67 अरब रुपियाँ छुटाएको छ। 3 खरब 67 अरब रुपियाँ पैसा आगे साल ब्याज र सावा भुक्तानी गर्छु भनेर पुँजीगत के वित्तीय व्यवस्थापन भनेर बजेट छुटाएको छ। 11 खरब 50 अरब रुपियाँ पैसा कर्मचारीलाई तलब खुवाउँछु, तलब भत्ता, गाडी किनिदिन्छु, टायर फेरिदिन्छु, स्टेसनरी सामान किनिदिन्छु, फाइन किनिदिन्छु, हिटर किनिदिन्छु, आगोमा तातोमा बस्न पाएस्, मिटिङमा जा, 5 स्टार होटलमा बैठक राखिदिन्छु, त्यसमा तँलाई भत्ता डलरमा हालिदिन्छु, विदेश घुम्या खर्च म बिहोरिदिन्छु भनेर छुट्टाएको पैसा साधारण खर्च भन्छ, त्यो 11 खरब चान्चुन्छ। 3 खरब 67 अरब रुपियाँ पैसा ब्याज र साउ भुक्तानीको लागि छुट्टाएको छ। यसरी हामीले कति पैसा साउ र ब्याज तिर्यौँ होला? 24 खरब ऋण छ। भाग लाउँछन् मान्छे भन्छन् 81,000 हाम्रो छ ऋण भनेर, तर म भन्छु 1,05,000 पुगेको छ। 2 करोड 92 लाख जनसङ्ख्या भनेर यहाँ 2 करोड 92 लाखलाई 24 करोड भाग लाएर हुन्छ? अस्ट्रेलिया गएको, यहाँको नागरिकता त्यागेको, त्यहाँ बसेको मान्छेले हाम्रो ऋण तिर्दिन्छ, त्यसको घटाउनु पर्दैन। अमेरिका गएको, पिआर लिएको, त्यसले हाम्रो ऋण तिर्छ। यहाँ आउँदा भिसा लगाएर नेपाल आएर $3 तिरेर, दिनको $3 तिरेर नेपाल घुम्न आउनेले त्यसले ऋण बिहोर्छ भने पछाडि ऋण बिहोर्ने भनेको कि नेपालमै बस्नेले हो कि दुबई, मलेसिया, कतार गएर फर्केर आउने, कोरियाबाट फर्केर आउनेले हो। तिनको मात्रै हिसाब गरौँ भने आजको डेटमा प्रति व्यक्ति ऋण हाम्रो 1,05,000 थाप्ला परेको छ।
तिर्नुहुन्छ होला नि त 1,05,000 तपाईँ तिर्नुहुन्न?
कसले? मैले एउटाले तिरेर हुने भने त म भोलि बिहान हालिदिन्थेँ। त्यो हालिदियो भनेदेखि उसले लिनु मानेन भनेर यसले खाइदिन्छ।
तिर्दिनुहुन्छ तपाईँ?
तिर्दिन्छु 5 वर्षभित्र अर्थ मन्त्रालयमा राखो न, 20 खरब यही साल उठाइदिन्छु। करको दायरा नि बढाउँदिनँ, दर पनि बढाउँदिनँ, 20 खरब उठाइदिन्छु। 18 खरब 61 अरबको बजेट छ।
भाउजूहरू हुन्छ नि तपाईँहरूको चान्स आउँछ राष्ट्रिय राजनीतिमा?
कुन कसरी आउनु? आउँछ ऊ, यहाँ छ हाम्रो चान्स यहीँ हो, हाम्रो चान्स यहीँ हो।
भाउजूको जस्तो भाग्य हेर्नुहोस्, राष्ट्रिय भाउजूको भाग्य हेर्नुहोस्।
तपाईँले सोध्ने मैले उत्तर दिने।
आज जेल गइन्, भोलि गइन्, पर्सि गइन् भन्दा भन्दै मन्त्रालय गइन्, अब सेलोट खान्छन् आर्जु।
गएन भने जेलमा हाल्ने भए परराष्ट्र मन्त्रालयको जेलमा लिएर गएर ड्याङ्ग लाएर चोटाको बाँझा कोठा हो।
अझ उपप्रधान पनि हुने कुरा छ।
नाम त त्यहाँ पछाडि राख्ने हो, त्यो बोडा मात्रै हो, बस्ने त मन्त्रालय त्यही हो, गृह मन्त्रालयमै प्रधानमन्त्री लेखाएको छ।
भाग्य ठुलो रहेछ होइन? भाग्य ठुलो रहेछ आर्जूको, आर्जु भाउजूको भाग्य ठुलो रहेछ
भाग्य ठुलो नभएदेखि संसदीय दलको नेतासँग बिहे गरे यार, एकचोटि गृहमन्त्री भएर संसदीय दलको नेता भइसकेको नेपाली काङ्ग्रेसको संसदीय दलको नेतासँग बिहे गरे, अनि के त नि?
शेरबहादुर देउवासँग।
आरूसँग बिहे गर्ने बित्तिकै शेरबहादुरको भाग्य ठुलो, संसदीय दलको नेता, गृहमन्त्रीसँग बिहे गरे, गृहमन्त्रीसँग।
होइन, यो मेन सत्ता गठबन्धनको चाबी चाहिँ आर्जु राणासँग थियो, उनले कार्ड फालिन् भन्छन् नि। आर्जु राणाले गर्दा यो गठबन्धन चेन्ज भयो अरे।
यो साँचो कसैसँग नि होइन। यहाँ 275का पिछलग्गुहरू राति गएर दाजु र भाउजू बाह्र आमासँग बसेर छलफल गरेर के के सम्झौता गरे हो थाहा छैन। त्यहाँ पनि बाह्र आमाले थाहा बाह्र आमा हुँदाखेरि सुरक्षा गार्डले थाहा पाउँछन्, उसले थाहा पाउँछन् भने पछाडि फेरि ट्रकमा चढेर होइन, 6 करोड पर्ने ट्रकमा होइन, ल्यान्ड क्रुजर पाडो V8 कि के लेखेको छ त्यस्तो गाडीमा चढेर खुरुखुरु खुरखुर खुरखुर खुर गरेर चपली हाइट पुगेर रामेश्वर थापाका घरमा बसेर अनि चुस्की लाएर सरकार बनाएको, ढक्कन छाप सरकार, ढक्कन छाप सरकार, त्यो जम्मैलाई थाहा भएको कुरो होइन। प्रचण्डले आरोप लाग्यो भन्नै पर्दैन नि, ऊ पनि पाएका बेला गरेकै हो उसले चाहिँ छलाङ मारे होइन।
उनी त 9 वर्षदेखि सत्ताको पेरिफेरीमै छन् नि।
जम्मै त्यो 72मा एकचोटि काङ्ग्रेस एमालेको सरकार बन्या बेलाको होइन, त्यो भूकम्पभन्दा अगाडि त्यहाँ एकचोटि बाहिर होलान् ती, खिलराजका पालामा बाहिर छन्, माधव नेपाललाई प्रधानमन्त्री बनाउँदाखेरि 20-20 भनेर बाहिर छन् होइन। त्योभन्दा बढीमा त जयमा जम्मैमा कुम हलाउने त प्रचण्ड नै हो त आजसम्म हरेक सरकारमा। माओवादी संलग्न नभएको सरकार कसको
तर इतिहासकै गर्विलो काम गरेको प्रचण्ड सरकारले भन्ने एउटा आइरहेको छ पछिल्लो समय।
कुन छ?
काम गरेका थिएनन् प्रचण्डले।
व्यापक गरे नि, एकदम इतिहास रच्या हो। 17,000 मान्छेहरूको ज्यान गयो होइन, कतिजना मान्छेहरूले टुर आउनु पर्यो, इतिहास रच्या हो। र अहिले सत्तामा पुगेर जनताको त्यो सेन्टिमेन्ट लिएर गएर मैले ती 17,000लाई ती शहीदका कारणले गर्दाखेरि मैले सुख पाएँ भनेर त्यो 17,000लाई शहीद सम्झेर अपनत्व गर्न पर्ने ठाउँमा ती मूर्खहरू रहेछन् भन्ने वातावरण बनाइदिएको, स्वास्नी छोरछोरी जम्मै आफ्नो परिवारलाई मात्रै हुर्काएर तिनलाई विदेश जान पर्ने बनाए पछाडि तिनीहरूलाई मूर्ख भन्नुपर्ने अवस्था पुगेको छ। शहीद भन्छ सरकार, म भन्छु मूर्ख, किनभने तिनीहरूको मृत्युबाट मैले सुख पाएको भए, मैले स्वयंले ती 17,000 उनीहरूले सङ्घर्ष गरे मरे, आज मैले सुख पाएँ, मर्ने उनीहरू सुख पाउने म होइन। कम्तीमा तिनलाई त मैले यो सुख पाएको हुनाले सम्झाउनुपर्छ भन्ने मेरो हृदयमा त्यो ठाउँ राखिदियो प्रचण्डले।
तर
प्रचण्डले के राखो? प्रचण्डले के राखो भने त्यो माओवादी आन्दोलन भएको थिएन भने मेरा 17,000 दाजुभाइ मर्दैन थिए। ती 17,000 दाजुभाइ मर्दाखेरि ती मूर्खहरू यस्तो प्रचण्डलाई यसको परिवार उचाल्नका निम्ति किन पछि लागे मूर्खहरू रहेछन् भन्नुपर्ने दिन मलाई आएन। यो अवस्था लिएर आएपछि डाइनामिक भयो।
तर प्रचण्डले दाबी गरे नि त यो सत्ता गठबन्धनले मधेसी, मुस्लिम, थारू, पिछडिएको महिला, शहीदहरूको अवमूल्यन भयो अरे।
कस्तो हावा गफ गरेको मैले हिजो सुनेको थिएँ, मैले जम्मै मिलाइरहेँ। ए 32 सिटेले 4 सिटेलाई लिनु छ, 10 सिटेलाई नै चित्त बुझाउनु छ, 9 सिटेलाई नै मिलाउनु छ, 21लाई भन्या पुऱ्याइदिनु छ, 78लाई छोड्न मिल्दैन, 88 पनि बेला बेला फेर्ने ठाउँ चाहिएको छ।
आफू प्रधानमन्त्री भए पछाडि सभामुख कसलाई दिनु पर्यो? भागबन्डामा एमालेलाई। एमालेलाई सभामुख दिए पछाडि गृह मन्त्रालय कसले माग्यो? रविले। रविलाई सदना के दिनु पर्यो? उपसभामुख। रविलाई उपसभामुख दिए पछाडि म 14 जना बस्दिनँ, मेरो 14 जना मलाई चाहिँ के भनेर उपेन्द्र उफ्रे पछाडि तँलाई उपराष्ट्रपति, जगेडा राष्ट्रपति भनेर उसलाई जगेडा राष्ट्रपति दिए। अनि सभामुख एमालेको, अब राष्ट्रपति पनि एमालेलाई दियो भनेदेखि भोलि बिहान पर्छ के ओलीले विश्वासको मत झिक्दै पछाडि हाकिम गरे पछाडि ढलिहाल्छ। ढले पछाडि मैले कानेखुसी गर्ने ठाउँ पाउँदिनँ भने पछाडि काङ्ग्रेसमा कानेखुसी गरेर रामचन्द्र पौडेललाई राष्ट्रपति। त्यो आफू जोगिनका निम्ति बाँडचाँड गरेको, प्रधानमन्त्रीको पदमा सुरक्षित हुनका निम्ति प्रयोग गरेका ती लगानीहरू, लगानी त्यसको लागि गरे लगानी मैले मिलाएको, जनताले भोट हाल्दा मिलाएको।
होइन, त्यो प्रचण्डले दाबी गरे अनुसार
यसरी फरक फरक दललाई एउटैलाई बहुमत नदिया हुनाले यी सबै बाँड्नु परेको। जस्तो पक्नु है, म तपाईँलाई भन्छु, जस्तो मेरो गाउँ भूकम्प पछाडि सहर जस्तो भयो होइन, अनि खड्गप्रसाद गिरी के भन्छन्, पुनर्निर्माण गरेर मैले जनताहरूलाई राम्रो गरेँ, मलाई ऋण बोकेर मैले घर बनाएको, 3 लाख रुपियाँ दिन्छु भनेर 9 लाखमा महँगो सामान जाग्न लगाएको, ब्ल्याकमेलिङ गरेर त्यो गर्न लगाएको, मेरो घर बनो। अहिले के भन्छ ऊ, मैले बनाएको परिणाम भूकम्पले बनाएको मेरो घर। त्यो भूकम्प 72को नआइदिया भए मेरो बाले बनाइदिया घर भत्किँदैन थियो, म त्यही घरमा बसिया हुन्थेँ। आज मैले गाउँमा ढलान घर बनाउँदैन थिएँ। किन बनाएँ? भूकम्पले आएर त्यो भत्काइदियो, अब बनाउने घर छोरालाई पुग्ने गरी मैले बनाएको।
त्यो प्रचण्डको दाबी गलत थियो संसदमा। त्यसो भए यो गठबन्धन मधेसी मुस्लिम
हावा हावा, यो तपाईँले यहाँ सुन्नुहोस्, तपाईँले दुईटा कुरा नपत्याउनुहोस्। यो देशमा सर्वाधिक धेरै मान्छेले झुट बोल्ने ठाउँ भनेको अदालत हो। थोरै मान्छेले सर्वाधिक धेरै पटक झुट बोल्ने ठाउँ भनेको बानेश्वरको कन्फरेन्स हल हो। एउटै व्यक्तिले 50 चोटि झुट बोल्छ, त्यसले दिन हेरेर बादल लागे एउटा कुरा गर्छ, घाम लागे अर्को कुरो गर्छ।
सबैमाथिको प्रहार हो रे, दलित, मुस्लिम, मधेसी, पिछडिएको महिला।
त्यो कहाँबाट प्रहार, कहाँबाट प्रहार, त त्यस्ता गफ छोडिदिनुहोस्। अनि मलाई यति थाहा छ, छिर्दा दिन र निस्किँदा दिनदेखि राम्रो कुरो अरू दिन कहिले पनि राम्रो काम गर्दैनन् हाम्रा यी सबै नेताले। हिजोकाले त्यही गरे हो, अब आउनेले पनि गर्ने त्यही हो। भोलि आउँदाखेरि हामी भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउँछौँ, सुशासन दिन्छौँ, विकासको तीव्रता ल्याउँछौँ, आर्थिक वृद्धि दर अगाडि बढाउँछौँ, रोजगारी सिर्जना गराउँछौँ। यो कामहरू अब यो सरकारले अगाडि बढो गरो गरो, अब अगाडि बढो। भोलि भन्छ गिरिबन्धु ओलीले, अस्ति पनि प्रचण्ड जाने बित्तिकै के भनेको थियो भने देश ठप्प भयो, विकास निर्माण रोकियो, त्यसकारण यो देशको विकास निर्माण र जनताका हितका लागि प्रचण्डलाई हामीले सपोर्ट गरेर त्यो गठबन्धनबाट फुटाएर अनि देश एमाले सत्तामा गयो। अब देश बन्न सुरु भयो, अब बन्छ देश भन्थ्यो, अनि त्यसैले बनाइदिएन भनेर गयो उहाँ।
होइन, कानुनविदहरूले फाइल तयार गरिसके रे सर्वोच्च जान, असंवैधानिक भयो केपि ओली यो 76 को 2 अनुसार 76-3 अनुसार हुन्छ भन्छन् नि।
ल सुन्नुहोस्, अब सुन्नुहोस्, तपाईँ सिरियसली सुन्नुहुन्छ? अब तपाईँलाई यति भन्नुहोस्, तपाईँ म धारा 76 पढ्छु, मसँग यहाँ छैन, म पढ्छु भन्छु, धारा 76 भन्छु, धारा 77 भन्छु, धारा 100 भन्छु। म यी चारवटा धारा म भटाभट भन्छु। अनि त्यस पछाडि तपाईँले बिचमा क्वेसन नराख्नु होला, किनभने तपाईँले क्वेसन राख्नुभयो भने व्याख्या गर्दाखेरि लामो हुन्छ। धारा 76(1) ले भन्छ बहुमत प्राप्त ताजा परिणामद्वारा बहुमत प्राप्त सरकार पार्टीले सरकारको नेतृत्व गर्छ। बिचा पार्टी मिलेर बहुमत प्राप्त भयो भने पनि धारा 1 अन्तर्गत फेरि सरकार बन्छ। एक धारा नम्बर 1 जुन अहिले निष्क्रिय छ, कदम कदाचित मात्रै प्रयोग होला, साह्रै गाह्रो छ त्यो धारा प्रयोग हुनलाई, त्यो निष्क्रिय धारा 76 को 1। 76(2) एक्टिभ धारा, अहिले यतिखेर एक्टिभ धारा। त्यो धाराले के भन्छ भने दुई वा दुईभन्दा बढी दलहरू मिलेर प्रतिनिधि सभाको कुनै पनि सभा सदस्यलाई प्रधानमन्त्रीमा नियुक्तिका लागि दुई अनुसार राष्ट्रपतिले आह्वान गर्नेछन् र दुई अनुसार उनीहरूले राष्ट्रपति समक्ष आफ्नो दाबी पेश गर्नुपर्नेछ। या दुईभन्दा दुई दल, यहाँ व्यक्ति चाहिँदैन, दल भए पुग्छ। दलको संसदीय दलका नेताहरूले भन्दै पछाडि त्यो भोट एकैचोटि काउन्ट हुन्छ। 2 नम्बर, त्यो 2 नम्बरको सरकार त्यसरी बनिसकेपछि धारा 3 मा जान्छु म। धारा 3 ले के भन्छ, दुई अनुसारको सरकार बन्न नसकेमा, हो बन्ने अवस्था नरहेमा, धारा 76 को उपधारा 2 बमोजिम सरकार बन्ने अवस्था नरहेमा वा धारा 76 उपधारा 2 बमोजिम यही उपधारा 2 बमोजिम 2 बमोजिमको सरकारले यसैको धारा 76 को उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा संसदमा प्रतिनिधित्व गर्ने सबैभन्दा धेरै सङ्ख्या भएको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्ति गर्नेछ। बुँदा नम्बर 3 अर्थात् उपधारा 3। उपधारा 4 ले के भन्छ? उपधारा 4 ले के भन्छ भने 2 अथवा 3 अन्तर्गत 2 वा 3 अन्तर्गत नियुक्त प्रधानमन्त्रीले आफू नियुक्ति भएको मितिले 24 दिनभित्र के लिनुपर्छ?
विश्वासको मत।
विश्वासको मत लिनुपर्छ, सदनबाट विश्वासको मत लिनुपर्छ भन्छ 4ले। धारा 5 ले के भन्छ? धारा 2 अनुसार 3 अनुसारको ठुलो दलले पनि विश्वासको मत लिन सकेन भने प्रतिनिधि सभाको कुनै पनि सदस्यले 137 जनाको हस्ताक्षर बोकेर राष्ट्रपति भठा गयो भने उसलाई राष्ट्रपतिले मुनासिब लागेमा प्रधानमन्त्री पदमा नियुक्ति गर्नेछ। राष्ट्रपतिलाई विश्वास लाग्नुपर्छ है फेरि त्यहाँ। यहाँनिर चाहिँ अलिकति क्लच छ, त्यो भयो भने त्यो चाहिँ फेरि सही जम्मैले गर्नुपर्छ। हिजो शेरबहादुरले र ओलीले गरे जस्तो होइन। शेरबहादुरले गर्ने ठाउँमा 78 के ओलीले गर्ने ठाउँमा 78वटा एमालेको सही गर्नुपर्छ, टोपबहादुरको छुट्थ्यो, घिमिरेको छुट्थ्यो।
पार्टीको व्हिप लागेन।
सुन्नुहोस्, पार्टीको होइन, इन्डिभिजुअली सही चाहिन्छ त्यसमा चाहिँ, त्यो हुनुपर्छ। 5, यो 5 को सरकारले उपधारा 6 मा के भन्छ भने उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत लिनुपर्नेछ भन्छ। उपधारा 7 ले के भन्छ? 5 अन्तर्गतको सरकार पनि विश्वासको मत लिन सकेन भने त्यो सरकार काम चलाउ हुन्छ र त्यसले 6 महिनाभित्र निर्वाचन घोषणा गर्नुपर्छ भन्छ। 6ले। 7ले। 8ले के भन्छ? 8ले उपधारा के धारा 76, संविधानको धारा 76 यतिखेर चल्छ जब प्रधानमन्त्रीको पद के आम निर्वाचनको मत परिणाम आएको 30 दिनभित्र वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 30 दिनभित्र धारा 76 बमोजिम सरकारको गठन गर्नुपर्नेछ। उपधारा 8 ले भन्छ। अब बुझ्नुहोस् है यहाँ, अब यसलाई उपधारा 8लाई सम्झिराख्नुहोस् तपाईँ, 3लाई सम्झनुहोस्, अरू सम्झनु पर्दैन। प्रधानमन्त्रीको पद रिक्त भएमा वा ताजा जनादेश आएमा वा प्रधानमन्त्रीको पद रिक्त भएमा धारा 76 अनुसार मन्त्री परिषद के प्रधानमन्त्रीको नियुक्ति सरकारको गठन हुनेछ। धारा 76 ले सरकार गठन भन्छ, प्रधानमन्त्रीको नियुक्ति भन्छ। त्यो गरिसके पछाडि यो धारा 76 मैले पढेँ, सुन्नुभयो। धारा 77 ले के भन्छ भने क धारा 77 को प्रधानमन्त्रीको पद रिक्त हुने अवस्था भन्छ 77 ले। कतिखेर पद रिक्त हुन्छ? क निजले लिखित रूपमा आफ्नो राजीनामा राष्ट्रपति समक्ष पेश गरेमा या राजीनामा दिएको भने एक पद रिक्त हुने ठाउँ। 2 धारा 100 बमोजिम, धारा 100 को उपधारा 2 बमोजिम विश्वासको मत प्राप्त नगरी उपधारा 3 बमोजिम पदमुक्त भएको सरकार उपधारा धारा 100 अन्तर्गत पदमुक्त भएको अवस्थामा सरकारको प्रधानमन्त्रीको पद रिक्त हुन्छ। 3 निज प्रतिनिधि सभाको सदस्य नरहेमा ग क ख ग घ उनी भगवानको प्यारो भएमा अर्थात् प्रधानमन्त्रीको मृत्यु भएमा, यो चारवटा अवस्थामा मात्र प्रधानमन्त्रीको पद रिक्त हुन्छ। न कि 74 को 4 बमोजिम 76 4 बमोजिम विश्वासको मत प्राप्त नगर्दाखेरि त्यो पद रिक्त हुँदैन, त्यो प्रधानमन्त्री तुइन्छ, त्यसलाई तुइने हो त्यो प्रक्रिया, अर्को नयाँ गर्भाधान गराउनुपर्छ। हेर्नुहोस् है, यो भयो। अब धारा 100 जाउँ हामी। अब 77 गयौँ 100मा। 100 को धारा 1 ले भन्छ प्रधानमन्त्रीले आफूलाई मुनासिब लागेको खण्डमा कुनै पनि बखत प्रतिनिधि सभा समक्ष आफ्नो विश्वासको मत प्रस्ताव पेश गर्न सक्नेछन्। यो आवश्यकता पर्यो भने प्रधानमन्त्रीको स्वेच्छा। 2, प्रधानमन्त्रीले नेतृत्व गरेको दल विभाजन भएमा वा प्रधानमन्त्रीलाई समर्थन दिएको कुनै पनि दलले समर्थन फिर्ता लिएमा, हैन, धारा 2 अन्तर्गत लिएमा 30 दिनभित्र प्रतिनिधि सभाका सभा समक्ष विश्वासको मतको लागि प्रस्ताव पेश गर्नुपर्नेछ भन्छ धारा 100 को 2 ले। त्यो प्रचण्डले गरे, त्यो धारा 76 को 2 अन्तर्गत गए पछाडि 100 को 3 ले के भन्छ?
गरिसके।
धारा 76 को 2 बमोजिम, धारा 76 को 100 को 2 उपधारा 2 बमोजिम विश्वासको मत प्राप्त नगरेमा वा पनि छ है, वा धारा 100 को उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा सरकार पदमुक्त हुन्छ। धारा 4 ले के भन्छ? धारा 4 ले प्रतिनिधि सभाका 25% सदस्यहरूले सदनमा अविश्वासको प्रस्ताव राख्न सक्नेछन्, उपधारा 4 ले 100 को 4 ले सक्नेछन् र त्यो प्रस्ताव 30 दिनभित्र प्रतिनिधि सभाबाट प्रस्तुत गर्दाखेरि सरकारले त्यो अविश्वासको मत चाहिँ बहुमतद्वारा पारित भयो भने प्रधानमन्त्री स्वतः पदमुक्त हुनेछन्। र त्यहाँ कोष्ठमा राखेको छ, एकचोटि विश्वासको मत लिइसकेको प्रधानमन्त्रीलाई कम्तीमा 2 वर्षसम्म अविश्वासको प्रस्ताव राखिने छैन र अविश्वासको प्रस्ताव फेल भयो भने थप 1 वर्षसम्म अर्को अविश्वासको प्रस्ताव दर्ता गरिने छैन भनेर लेखेको छ।
भनेपछि केही अर्थ छैन अब अदालत गएर कानुनविदहरू।
अब सुन्नुहोस्, काहीँ कतै केही छैन। अब मलाई भन्नुहोस्, अब म तपाईँसँग जान्छु। जबकि उपधारा 4 बमोजिमको विश्वासको मत अहिले लिया होइन प्रचण्डले, लिएको 100 को 2 अन्तर्गत, 100 को 2 अन्तर्गत लिए पछाडि 2 अन्तर्गत पास हुन अन्तर्गत लिएको विश्वासको मत पारित भएन, नभएको हुनाले 3 अनुसार पदमुक्त, पदमुक्त भए पछाडि रिक्त भयो कारण, रिक्त भए पछाडि अब धारा 76 एक्टिभ हुन्छ। कसले भन्छ? धारा 76 को उपधारा 8 ले भन्छ। धारा 76 कतिखेर एक्टिभ हुन्छ? ताजा मत परिणाम आएको 30 दिनभित्र वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 30 दिनभित्र धारा 76 एक्टिभ हुन्छ। उपधारा 8 पढ्नु पर्यो। 8 ले त्यसो भने पछाडि धारा 76 एक्टिभ हुने बित्तिकै एकैचोटि 5 पुग्छ, 2मा जान्छ, 1 छैन निष्क्रिय भयो, अब 2मा गयो। ओली अहिले 2मा गएको हो। आज 5 बजेसम्म ओलीको नियुक्ति हुन नसकेको थियो भने 3 जान्थ्यो शेरबहादुर ठाडो नियुक्ति। यो एउटा अवस्था। अर्को अवस्था अब अहिलेको शेरबहादुरले यो पहिलो पटक एकै पटक मात्र यो पटकको यो 30 दिनभित्र विश्वासको मत लिँदाखेरि विश्वासको मत फेल भयो भने, विश्वासको मत फेल भयो भनेदेखि स्वत ओली जान्छन् र स्वत एक ठाडै त्यही दिन त्यो विश्वासको मत प्राप्त नहुने बित्तिकै शेरबहादुर देउबा नियुक्ति हुन्छन्। धारा 3 ले भन्छ यो कुन अवस्थामा 2 को सरकार बन्न नसकेमा वा धारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा यो बेला मात्र 3 एक्टिभ हुन्छ। 3 को ढोका खोल्नलाई जम्मा दुईटा ढोका छ, एउटा 2 अनुसार बन्नु हुँदैन, अर्को 4 अनुसार विश्वासको मत पाउनु हुँदैन। त्यति बेला मात्र 3 एक्टिभ हुन्छ, नत्र त्योभन्दा अरू बेला 3 एक्टिभ हुने काहीँ कतै गुन्जाइस छैन। बरु संविधान मन पर्दैन भन्नु पर्यो, तर लेखेको कुरो यो हो,
यो लागू हुँदैन। त्यसो भए कानुनविदहरू अदालत गएर अर्थ छैन।
यही लागु हो। 3 हुने भनेको एकचोटि मात्रै हो। अनि त्यही भएर तपाईँहरूले भिडियो क्लिप्सहरू लिएर आएर खोजेर हेर्नुहोस्। पुस 26 गते 2079 साल पुस 26 गते विश्वासको मत लिँदाखेरि प्रचण्डले प्रस्तुत गर्दाखेरि मलाई प्रतिनिधि सभा समक्ष म नेपाल अधिराज्यको संविधान धारा 76 को उपधारा 2 अन्तर्गत प्रधानमन्त्री भएको हुनाले उपधारा 4 बमोजिम प्रतिनिधि सभाको नियमावली यति बमोजिम मलाई विश्वासको मत छ भन्ने प्रस्ताव सम्मानित सदन समक्ष प्रस्तुत गर्दछु भनेर टेबुल गरे 4 बमोजिम लेखेर। त्यस पछाडि त्यसमा 268 भोट ल्याए, सकियो, आधिकारिक भए प्रधानमन्त्री। अब त्यो प्रधानमन्त्री 4बाट फुस्कियो भनेदेखि त्यो प्रधानमन्त्री रिक्त हुने ठाउँमा त्यो ठाउँ लेखेका छैन, 77ले त्यहाँ बोल्दैन त्यहाँ भने पछाडि त्यो 2, 3 र 5 अन्तर्गत बनेको प्रधानमन्त्रीले 4 अनुसार विश्वासको मत लिएन भने यी तिनटै प्रधानमन्त्रीलाई तुइएका प्रधानमन्त्री भनिन्छ। यी जन्मिँदैनन्, त्यसकारण यिनीहरूको मृत्यु लेखेका छैन, मृत्यु नै लेखेका छैन। 4 संविधान धारा 76 को 4 बमोजिम प्रधानमन्त्रीको पद रिक्त हुन्छ भनेर त्यो धारा 77ले बोलेका छैन, त्यहाँ लेखेको छैन, त्यहाँ छैन भने पछाडि ऊ कसरी जन्मिएको भए त मर्नु पर्यो नि, त्यसकारण जन्मिएन, मर्दैन, अर्थात् तुइयो। यसलाई हाम्रो शब्दमा तुइयो हो, कन्फर्म कन्फर्म।
भनेपछि केपि ओली नै कन्फर्मै प्रधानमन्त्री।
अब यतिखेर मात्रै हुन्छ, अरू बेला कहिले पनि हुँदैन। अनि यसलाई यो नौटङ्की बनाएर विश्वासको मत लिएर नछोडे पछाडि राजीनामा दिया भए 2 हुन्थ्यो, नदिया भए पदमुक्त हुने कारण के? एउटा राजीनामा, अर्को मृत्यु, अर्को दलको के प्रतिनिधि सभाको सदस्य नरहनु, अर्को 100को उपधारा 2 3 बमोजिम रिक्त भएको मन्त्री।
त्यो रासपका पूर्व महामन्त्रीको अन्तर्वार्ता हेर्नु हो, मुकुल ढकालको अन्तर्वार्ता, रवि र स्वर्णिम वाग्लेलाई त गम्भीर आरोप लाग्यो नि त।
कुन? म यो विषयमा बोल्दैन, म यो विषयमा बोल्दैन, यस्ता म विषयमा बोल्दैन। अहिले मैले सुरुमा भनिसकेको छु, यो आइएमएले पहिलो गएपछि आइएमएले जे पनि भन्छन्, राजीनामा दिएर मुकुलले आरोप लगाएको भएदेखि सहर्ष स्वीकार्थे। रवि लामिछानेले रोस्टमबाट बोलेर गगन थापालाई हतकडी लाएर भित्र जाक्या भएदेखि म त्यसलाई विश्वास गर्थेँ। गृहमन्त्रीले थाहा पाएर सूचना बेच्ने मान्छे यही सदना छ भनेर अनि अरू को को हामीलाई नचिनाइदिए पछाडि हावा गफ गर्ने, त्यो रवि लामिछानेले गरेको जुन हावा गफ हो त्यही हावा गफ सत्यता होला, यथार्थता होला।
मुकुल ढकालले त गम्भीर आरोप लगाए। देश
मुकुलले बोले त्यही हावा गफ हो, निकाले पछाडि हुन पाइँदैन, छोड्दैन।
जस्तो राष्ट्रघाती सम्झौता, यहाँ सुन्नु न, जस्तो राष्ट्रघाती सम्झौता पनि गर्न तयार थिए अरे प्रधानमन्त्री बनेदेखि।
त्यो जे पनि बोलेका छन्, त्यो जे नै बोलेका छन्, त्यो जे पनि बोल्छन्। महेन्द्रले लिएर गएर वीरेन्द्रलाई राजा के त राजा बनाइदिन्छु, नेपाल पनि भारतमा गएको रे भनेर भन्थे भनेर गफ गरेपछि होइन। अनि त्यसो भन्दाखेरि के भनेको थियो उनले गफ गरे, त्यसो भने चाहिँ महेन्द्रले गफ चाहिँ ठिक छ, झन्डा नेपालकै राखौँ न त भने पछाडि जवाहरलाल नेहरू र महात्मा गान्धी ब्याक हटे भन्ने कहावत छन् होइन। यी सबै कुराहरू हुन्छन् होइन। यी कुराहरूमा एउटा कुरो के रहन्छ भनेदेखि आज बोल्ने कुरो र भोलि बोल्नेमा फरक पर्छ होइन। जस्तो सरकार बन्नुभन्दा अगाडि नै यो सरकार ढकनछाप हो भनेर भने नि, भोलि लाएर गैर लाउने आरोप होइन। मलाई ढकनछाप होइन भन्ने प्रमाणित गरिदियो भने पुग्यो, म बोल्न छोडिदिन्छु टिभीमा, के फरक पर्छ?
मन परुन्जेली प्यारो, मन पर्न छोडेपछि विरोध।
अनि त्यसपछि गएर अहिलेसम्म 70 सालदेखिका कुरा, 70 सालदेखिका धोकाधडी हुँदै हुँदै 72 सालमा भूकम्प गयो, एकछिन मिले, 73 सालको दसैँ, 74 सालको दसैँ आयो होइन। 73 74मा त चुनावै भएको हो क्यारे मुक्सिरा भने पछाडि दसैँमा होइन, 74 सालको दसैँमा, दसैँको बेला अनि त्यहाँ गएर बालकोटा गएर सेकुवा खुवाएर जनतालाई थाहा छैन दसैँ मानिराखेका बेला ओली र देउबा मिलेर के ओली र प्रचण्ड मिलेर आफ्ना मन्त्रीहरूलाई उहाँ सिंहदरबारमा क्या मन्त्रालयमा छोडिदिएर शेरबहादुरका 65जना 63जना मन्त्रीहरू राखेर बसिया छ। शेरबहादुरले जम्मैलाई बिना विभागीय बनाइदियो, बस्ने कुर्सी नपाएर घराडा मेच लिएर गएर मन्त्रालय अगाडिपट्टि चौरा बसेर मन्त्री पद बोक्ने, झन्डा हलाउने, मन्त्रालय कुन थाहा छैन, बिना विभागीय मन्त्री भएर नौटङ्की गरेर अनि नेकपा बनाएर चुनावबाट 53 सिट लिएर आएर अनि त्यही नेकपा फुटाइदिएर अनि शेरबहादुरलाई गएर झिकेर सानो पार्टी बनाएर लिएर गएर थन्काइदिएको पार्टीलाई झिकेर लिएर आएर फेरि आदेशसहितको प्रधानमन्त्री बनाएर अनि त्यस पछाडि गएर उसँग मिलेर फेरि 32 सिट लिएर आएर प्रधानमन्त्री लिन बालकोट गएर बालकोटाको प्रधानमन्त्री लिएर आएर राष्ट्रपति दिन बुढा नीलकण्ठ गएर बुढा नीलकण्ठबाट आएको हस् भनेर चलाइरह भन्दाखेरि फेरि बालकोटमा गएर बुढा नीलकण्ठलाई भू कलातले हानेर छलाङ मारेर उहाँ गएर मारो। अहिले गिरिबन्धु ओलीले बुढा नीलकण्ठबाट झिकेर बाङ्गो अम्लोले च्वाट्ट माछोलाई अठ्यारा पारेर कटरा पारेर स्यार लिएर आएर होइल माछो बालकोट लिएर गएर चौरा प्याङ पचारेर देखाइदिए त, देखायो नि।
हस् हस् बोधराज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।
यहाँको दिन शुभ रहोस्।